बलियो घर निर्माणमा बलियो प्रतिबद्धता, केही प्राविधिक ज्ञान, केही व्यवहारिक अनुभव, केही तालिमले थपेको सिकाइ र जगाएको ऊर्जामा केन्द्रित छ आजको बलियो घर। ती पात्रहरु जसले बलियो घर निर्माणको प्रतिनिधित्व गर्छन्। सुरुमा बलियो घर भाग 1 का लागि हामीलाई समय दिएका धादिङ मार्पाकका तालिम प्राप्त डकर्मी नेत्रबहादुर अधिकारी।
पहिला जग हामीले नाप्यौँ, उहाँहरूले दिनुभएको 3x4 को सूत्र प्रयोग गरेर हामीले जग नाप्यौँ।
3x4 को भनेको कस्तो सूत्र हो?
हजुर, त्यो सूत्र भने जगको हाम्रो चौकस मिलाउने सूत्र हो सर। उहाँहरूले तालिम दिनुभएको अनुसार त्यो सूत्र अनुसार हामीले जग खन्यौँ। जग खन्दाखेरि जग हामीले यसरी खन्यौँ कि जब गाह्रोको डबल प्लस 1 फुट गरेर चौडाइ खन्यौँ, 3.5 मिटर गहिराइ खन्यौँ। त्यसपछि हामीले सानो ढुङ्गाहरू हालेर सोलिङ गऱ्यौँ सर। त्यहाँमाथि हल्का माल राख्यौँ, सिमेन्ट कङ्क्रिट राख्यौँ। त्यहाँमाथि हामीले त्यही सूत्र अनुसार नै घन्टी राखेर तल हामीले अब रड राख्नुपर्छ सर। हाम्रो सी हुक बनाएर डबल रड राख्नुपर्ने हुन्छ, त्यसमा डबल रड राख्यौँ। घन्टी अनुसारको हाम्रो सुरबन्धनको रड कहाँबाट आउने हो, त्यहाँ हामीले पहिला रड, अब यो गाह्रोको रड यसरी क्रसिङ यता पठायौँ, सेन्टरको रड यता सिधा सेन्टरमै पठायौँ, उताको रड हामीले यसरी सिधा यो गाह्रोमा आउने गरी पठायौँ। हामीले त्यहाँबाट त्यो रडलाई पुर्याउँ, 6 इन्च हालेर हामीले रडलाई पुर्याउँ। त्यहाँपछि हाम्रो गाह्रो सुरु भयो सर। गाह्रोको स्टेप भन्ने हामीलाई यो पनि थाहा भयो कि सर, जब हाम्रो भूकम्पको क्षमता या कुनै पनि कारणको क्षमता भनेको 45 डिग्रीको कोणले लोड भार जमिनमा पठाउँदो रहेछ। त्यो अनुसारले त्यही अनुसारको हाम्रो तल अब जगमा 45 डिग्रीको कोण अनुसारको हामीले गाह्रो स्टेप कटिङ गर्दै ल्यायौँ। त्यहाँपछि ल्याएर 22 इन्चीको गाह्रोमा हामीले यहाँ डिपिसी लाइन कस्यौँ सर।
त्यो भनेको कहाँ हो देखाइदिनु त।
22 इन्चीको लेभल तल हाम्रो यो लेभलमा गाह्रो छ सर, 22 इन्चीको गाह्रो छ। त्यसपछि हाम्रो यो 18 इन्चीको यो डिपिसी लाइन हामीले कस्यौँ सर।
डिपिसी लाइन भनेको यो चारैतिर आएको लाइन हो।
हजुर, चारैतिर पुरै लाइन आयो सर।
यो किन कस्न आवश्यक रहेछ?
यो भनेको हाम्रो घरलाई चिसोबाट जोगाउन, घरलाई एक ढिक्का गर्न यो डिपिसी लाइन कस्नु पर्दो रहेछ हामीले
त्यसपछि यो बिचमा यो चाहिँ किन कस्यौँ यो?
सर। यो कस्नुको कारण कुनै पनि हामी घर बनाउँछौँ भने हाम्रो घरको कमजोरी भनेको यो कुनामा हुँदो रहेछ सर। यसको लागि हामीले 2 फुट यतासम्म यसरी कसेर यो सुरबन्धन भन्छौँ सर। यो सुरबन्धन कस्नुको कारण हाम्रो भूकम्प आउँदा या कुनै पनि कमजोरीको कारण हाम्रो यो सुरबन्धनबाट यहाँ यो जोइनबाट नफुटोस् भन्नको कारण हामीले यो बाँधेको हो। त्यहाँपछि आएर यो चाहिँ स्केलै हो सर, यो राख्न पर्ने अनिवार्य नै रहेछ। कति स्केल मिल्छ, 3 फुट, 2 फुट, 2.5 फुट, 4 फुट कतिसम्म धुरीखामा राख्न मिल्छ खामा। हाम्रो स्केलमा त 5 फुटसम्म छ सर। तालिम लिए अनुसार हामीले त्यहाँ अब घरको छानाको लेभल हेरेर 3 फुटमा मिल्छ, 3.5 फुटमा मिल्छ, 4 फुटमा कतिसम्मको मिल्छ। 5 फुट हाम्रो तालिम अनुसारभन्दा हामी हाइट लाँदैनौँ। या तालिम अनुसारकै 5 फुटमा लेभल आयो, सुहाउँदो भयो भने 4 फुट 5 फुटसम्म पनि हामी लान सक्छौँ सर।
आमा नमस्कार, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? जसलाई हामीले केही महिनापछि भेट्दा घर निर्माणको कार्य सकिसकेको थियो। घरधनी नयाँ घर सरिसकेका थिए।
पहिलाको तुलनामा सर हामीलाई यस्तो भयो कि अब तालिम लिनुभन्दा पहिला त हामीलाई यस्तो पेटीहरू राख्ने, झ्याल ढोकामा यसरी कसुवा राख्नुपर्छ, झ्याल ढोकामाथि यसरी पेटी राख्नुपर्छ, घरको साइज यसरी मिलाउनु पर्छ, घरको आकार प्रकार यसरी मिलाउनु पर्छ भन्ने, झ्याल ढोका कुनाबाट कति दूरीमा राख्नुपर्छ भन्ने त्यो थाहा थिएन सर। अब एनसिएफले तालिम दिनु वैशाख 12 गते हामीलाई तालिम दिनुभयो। तालिम दिए पश्चात हामीले यो सिक्यौँ कि हाम्रो घरको अब आकार प्रकार पनि मिलाउनु पर्ने रहेछ। अब झ्याल ढोका कतिबाट घरको कुनाबाट कति कति दूरीमा राख्नु पर्दो रहेछ, कतिसम्म घरको कति लम्बाइको कति हाइटसम्म लान पाउने त्यो पनि थाहा पायौँ सर। त्यो तालिम गरे पश्चात हामीले तालिम गरे लगतै हामीले यो घर निर्माण गर्न सुरु गऱ्यौँ सर। उहाँ मुवा यति डराउनुहुन्थ्यो कि ढुङ्गा माटोको गाह्रो, ढुङ्गा लगाएर गाह्रो भने लगाउँदै नलगाउने, म त्यो घरमा बस्दै बस्नुहुन्न भनेर एकदम त्रासित हुनुहुन्थ्यो सर भूकम्पदेखि। मुवालाई हामीले यहाँसम्म बनायौँ कि सर तपाईँको घर हामी बनाउँछौँ, भूकम्पमा एउटा ढुङ्गा पनि नझर्ने तरिकाले बनाउँछौँ भनेर मुवालाई घरधनीलाई हामीले बनाउन बाध्य बनायौँ सर। मुवा पनि खुसी हुनुभयो, हुन्छ हजुरहरूले तालिम लिनुभएको छ, हामी तपाईँहरूबाटै घर बनाउँछौँ, अब नभत्किने, भूकम्प आउँदा नभत्किने घर, भूकम्प प्रतिरोधी घर बनाइदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि हामीले काम सुरु गऱ्यौँ सर। यहाँ यो गाउँ छोडेर यो वडा छोडेर अन्यथा पनि मेरै टिम मैले पठाइरहेको छु सर। जहाँ तालिम गरेको मान्छे नै छैनन् त्यहाँ अरूलाई ठेक्का दिएको ठाउँमा धरी मैले तपाईँको ठेक्का बैना क्यान्सल गर्नुहोस्, म मान्छे पठाउँछु, भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ, तपाईँको भोलि घरको अब किस्ता आउँछ, घर किस्ता आउँदाखेरि सरकारी इन्जिनियरले पास गर्ने हुनुपर्छ भनेर मैले बारम्बार यस्ता मेरो गाउँका दाजुभाइहरू बुवा मुवाहरूलाई यो सल्लाह सुझाव दिइरहेको छु सर।